गुड आफ्टरनुन एन्ड नमस्ते सबैजनालाई। Welcome to big bull. अनि फेरि पनि हजुरहरूको डिमान्डमा बुङ्गलको डिटेल एनालिसिस लिएर आएको छौँ। अनि यो स्टकमा के देखिरहेछौँ, के छ अहिलेको सिनेरियोमा, बाई सेल होल्ड कुन जोनमा छ, मैले एउटा डाइरेक्ट कन्क्लुजन दिने नै छु। सो यो भिडियोको मोटो चाहिँ के हुन्छ, बुङ्गलको डिटेल एनालिसिस गर्ने अनि के हेर्न सकिन्छ भनेर कम्प्लिटली एनालिसिस गर्छौँ है। ल स्टार्ट गरौँ है बुङ्गलको तपाईँको detail analysis. Phase 1, phase 2, phase 3 गरेर मैले चाहिँ यसको एनालिसिस गरेको छु। अनि यसमा के देखिरहेको छु भनेर कम्प्लिटमा हेरौँ है। ल स्टार्टिङ गर्दाखेरि पहिले चाहिँ हामीले बुङ्गलको स्टकलाई है कुन पोइन्टबाट Bollinger band, pivot point and so on we will be analysis गर्छौँ। ल अहिलेबाट हेर्दाखेरि हामीले सर्टेन पोइन्ट्सहरू मैले तपाईँको अल टाइम हाई, त्यसपछि all time low and then after opening रेन्जहरू सबै मिलाएर यो स्टकमा अहिले के चलिरहेछ भनेर एनालिसिस गरेको छु। भिडियो लामो नगर्न मैले अलरेडी है दुईवटा फेजमा तपाईँको यो स्टकको है दुईवटा फेजमा मैले एनालिसिस गरेर राखेको छु। एउटा चाहिँ यहाँ कम्प्लिटली डिटेलहरू लिएर राखेको छु अनि अर्को चाहिँ टेक्निकल्ली हामीले इन्डिकेटर वाइज के देखिरहेछौँ भनेर एनालिसिस गरौँ है। ल अहिले हामीले के के चाहिन्छ भने चाहिँ अल टाइम हाई र अल टाइम लोबाट फिबोनाची लगाएर हेर्दाखेरि है, यो पोइन्टबाट फिबोनाची लगाएर हेर्दाखेरि हामीले के देखिरहेछौँ, अलि ग्याजम गुजुम छ है, माइन्ड नगर्नु होला यसको लागि। ओके, यो पोइन्टबाट हामीले के देखिरहेछौँ, अल टाइम हाई र अल टाइम लोबाट यो स्टकले अलरेडी है 0.5देखि 0.6को रेसियोबाट 0.618को रेसियोबाट गोल्डन रेसियो पोइन्टबाट स्टार्टिङबाट है यो पोइन्टमा हेर्दाखेरि यो पोइन्टसम्मै तपाईँको स्टक चाहिँ धेरै तल जान मानेन है। अनि एउटा राइज राम्रो लियो, राइज लिएपछि सर्टेन एउटा एरियामा तपाईँको ट्रेन्ड लाइन ब्रेकडाउनबाट तपाईँको स्टकले के गरिरहेको थियो, फेज 2को एउटा प्लेटफर्म बनाएको थियो। त्यसपछि फेज 3मा तपाईँको एउटा राम्रो ब्रेकआउट एन्ड राइज आएको थियो। फेज 4 भनेको यहाँ चाहिँ एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ यो हेर्छौँ। फेज 5 भनेको तपाईँको पुल ब्याक जोन थियो है, यहाँ चाहिँ पुल ब्याक जस्तो भएको देखिन्छ। फेज 6मा कम्प्लिटली हाम्रो डिस्ट्रिब्युसन भएको जस्तो देख्छौँ। अनि फेज 7मा अहिले चाहिँ के सिनेरियो छ, होल्ड गरेको छ कि सेल गरेको छ। अनि लास्ट सिनेरियो भनेको करेन्ट सिनेरियो है, अहिलेको टाइम फ्रेममा यो स्टकले के भइरहेछ भनेर हेर्छौँ है। स्टार्ट गर्दाखेरि अहिले चाहिँ हामीले फिबोनाचीबाट हेर्दाखेरि गोल्डन रेसियो पोइन्ट नै तपाईँको यो एरिया है अल टाइम लोलाई नै बनाइरहेको छ। सो यहाँबाट सर्टेन टाइम फ्रेममा है एउटा यो पोइन्ट, अर्को पोइन्ट, थर्ड पोइन्ट अनि फोर्थ पोइन्टबाट है हरेकचोटि यो पोइन्टबाट पुल ब्याक आएको छ फिबोनाचीबाट है। बुलिन्जर ब्यान्डबाट हेर्दाखेरि बुलिन्जर ब्यान्ड चाहिँ अहिले खासै एउटा साइडवेज मोमेन्टम अनि अलि डाउनवर्ड मोमेन्टम जस्तो देखिरहेको छौँ करेन्ट सिनेरियोमा। अनि यो पोइन्टबाट हेर्दाखेरि एउटा राम्रो पुल ब्याक आएको थियो। अनि जतिखेर बुलिन्जर ब्यान्डको आउटसाइड वाक गरेको थियो एउटा सानो करेक्सन, फेरि अप्पर ब्यान्डसम्म गएको थियो, फेरि एउटा लोवर ब्यान्डसम्म करेक्सन, अप्पर ब्यान्ड, फेरि लोवर ब्यान्डसम्मको करेक्सन, यहाँबाट लोवर ब्यान्ड करेक्सनसम्म अनि एउटा राम्रो राइज लिएको थियो। त्यसपछि मिडल ब्यान्डमै तपाईँको सस्टेन गरेर स्टकले एउटा माथिको राइज लिएको थियो। अनि त्यहाँदेखि आफ्टर यो स्टक चाहिँ एउटा कम्प्लिटली डाउन ट्रेन्डमा गएको थियो। अनि लास्टमा एउटा सानो पुल ब्याक आएर अहिले पनि तपाईँको अप्पर ब्यान्ड छोएर लोवर ब्यान्डसम्म गएको बुलिन्जर ब्यान्डबाट एक्सप्लेन गर्न सकिन्छ। अहिलेको पिभोट पोइन्ट है, पिभोट पोइन्टले हेर्दाखेरि खासै केही त देखिन्न, जस्ट अहिले सिनेरियोमा के छ एउटा साइडवेज मोमेन्टम छ है, नथिङ टु एक्सप्लेन मच। यहाँ चाहिँ सुपर ट्रेन्डबाट 10 बाई 2मा हेर्दाखेरि अहिले चाहिँ एकदमै सुपर ट्रेन्डबाट होल्ड पोजिसन बनाएको छ। यो 580को जोन भनौँ न, 580को जोनलाई पटक पटक होल्ड सिनेरियो बनाएको देखिन्छ। सो यहाँ केही तपाईँको चलिरहेछ भनेर हामीले क्लियरली हेर्न सक्छौँ है। त्यस्तै यदि 10 बाई 3को टाइम फ्रेममा हेर्छौँ भने यसको राम्रो सपोर्ट है, एकदमै स्ट्रङ सपोर्ट भनेको अल टाइम लो है, एटिएचको लोमा छ अनि त्यही 530को एरियामा छ। भनेपछि अहिले चाहिँ हामीले यो स्टकलाई होल्ड गर्न सकिन्छ है 10 बाई 2को टाइम फ्रेममा। जति बेलासम्म यो स्टकले यो 10 बाई 2को एरियाले छोड्दैन यहाँसम्म होल्ड गर्न सकिन्छ। या मेजर बाइङ यहाँ पनि देखिरहेछौँ हामीले। मुभिङ एभरेज 5बाट हेर्दाखेरि करेन्टली यो स्टक चाहिँ यो पोइन्टबाट है, यो पोइन्टबाट ट्रेन्डको लागि ट्रेडिङको लागि एक्टिभेट छैन है। ट्रेन्ड चाहिँ तपाईँको यहाँ नेगेटिभ देखिन्छ अहिलेको लागि टाइम फ्रेम मुभिङ एभरेज 5को टाइम फ्रेममा हेर्दाखेरि। सिमिलरली यदि आरएसआईबाट हेर्छौँ भने आरएसआईबाट पनि खासै मोमेन्टम छैन है। यहाँ चाहिँ एम प्याटर्न बनाएर पटक पटक एम प्याटर्न बनाएर खसिरहेको छ। यदि टेक्निकली हेर्नुहुन्छ भने किन एम प्याटर्न एकदमै इम्पोर्टेन्ट हुन्छ नि, यहाँ चाहिँ छ। अनि त्यस्तै एउटा 30को लो बनाएर स्टकले एउटा मिडल ब्यान्डसम्मको ट्राभल, त्यसपछि फेरि एउटा डब्लु प्याटर्न फर्मेसन गरेर माथि तपाईँको 83.83सम्म गएको थियो। अनि त्यसपछि एउटा एम प्याटर्न फर्मेसन गरेर झरेको थियो। अनि यो पोइन्टमा हेर्न सक्छौँ एउटा बियरिस डाइभर्जेन्स पनि देखिन्छ है। यहाँबाट तपाईँको एउटा मार्केटमा एउटा बियरिस डाइभर्जेन्स स्टक माथि माथि गइरहेको थियो, तर स्क्रिप्ट चाहिँ बियरिस है, बियरिस मोमेन्टम थियो। त्यसपछि यहाँबाट पनि एउटा डाउन ट्रेन्ड तपाईँको बियरिस डाइभर्जेन्स देखिरहेको थियो यहाँ पनि। त्यसपछि एमएसिडीमा खासै केही पनि छैन अहिलेको टाइम फ्रेम, खासै स्क्रिप्टमा केही पनि छैन। जस्ट एउटा न त नेगेटिभ मोमेन्टम क्रिएट गरेको छ न त पोजिटिभ मोमेन्टम क्रिएट गरेको छ, साइडवेज मोमेन्टम यहाँबाट देख्न सकिन्छ। अनि accumulation distribution if we can see यहाँ चाहिँ क्लियरली है लगातार एउटा अपवर्ड एकुमुलेसन फेज जस्तो देखिरहेछौँ है हामीले। के छ, एउटा अपवर्ड एकुमुलेसन फेज जस्तो छ, तर अब यो एक्चुअलीमा हो कि होइन भनेर अरू चाहिँ हामीले कुराहरू डिटेलमा हेर्छौँ नै। सो यहाँबाट स्क्रिप्टलाई हेर्दाखेरि यसरी देखिरहेको छौँ हामीले। अब चाहिँ मैले जुन तपाईँको फेजको कुरा गरेँ एकदमै इम्पोर्टेन्ट हुन्छ, यो फेजहरूलाई एकदमै डिटेलमा एनालिसिस गर्नुपर्ने हुन्छ। जुन चाहिँ अब यहाँ हेर्दाखेरि अहिले चाहिँ कम्प्लिटली यति डेटा हेर्दाखेरि डराउनु पनि सक्नुहुन्छ। सो म चाहिँ स्टार्टिङबाट एक्सप्लेन गरिदिन्छु है के भएको थियो के छ यो स्क्रिप्टमा। ल यो फेज है स्टार्टिङ फेज वान जुन हामीले कुरा गऱ्यौँ, यहाँ चाहिँ के थियो, भर्खरै आइपिओ लिस्ट भएर तपाईँको यो स्क्रिप्टले यहीँबाट एउटा राम्रो राइज लिएको थियो। यहीँबाट एउटा राम्रो राइज लिएर तपाईँको कुन पोइन्टबाट स्क्रिप्टले 486को हाई बनाएर त्यसपछि यहाँबाट नै अपरेटर लागेको है, यहाँबाटै अपरेटर लागेको जस्तो हामीले क्लियरली देखिरहेको थियौँ। त्यसपछि तपाईँको फेज वान आउँछ। यो फेज वानमा है प्रायः हामीले जहिले पनि भन्न आउँछ यो फेज वान भनेको हामीले खासै एनालिसिस गर्न मिल्दैन, किनभने यहाँ चाहिँ नर्मल यदि तपाईँको अपरेटर लागेको हुन्छ भने स्टार्टिङबाटै देखिन्छ। तर यो फेज वानमा हामीले के देखिरहेको थियौँ, नर्मल बाई सेल जस्तो हामीले देखिरहेको थियौँ है। यो फेज वानमा किन नर्मली बाई सेल देखिरहेको थियौँ भनेपछि यहाँ चाहिँ रिजन छ है। ल यो फेज वान है जुन चाहिँ तपाईँको नोभेम्बर 20देखि लिएर जनवरी 26सम्म यहाँ चाहिँ यदि होल्डिङमा हेर्नुहुन्छ भने 81 र 45को नर्मल एउटा बाई सेल जस्तो देखिन्छ। नथिङमा चाहिँ यहाँ चाहिँ धेरै अपरेटरहरू जस्तो लागेको जस्तो हामीले देखिरहेको थियौँ। सो यहाँ चाहिँ नथिङ मच टु एक्सप्लेन। अनि बाइङबाट हेर्दाखेरि 42, 70, 64, 58, 45 मेजर ब्रोकरहरू थियो है। सो यहाँबाट खासै हामीले डेटाहरू केही पनि लिन पाएनौँ, ठिक छ। त्यही भएर यसलाई चाहिँ हामीले नर्मल एउटा बाई सेल जोन जस्तो हामीले क्लियर गरेको थियौँ। त्यस्तै यदि आइपिओ स्क्रिप्ट भएपछि 58बाट मेजर सेलिङ आउनु भनेको नर्मल कुरा हो। 2,16,000 किता जति सेलिङ आएको थियो। Then after 70 number broker, 42 number broker, 64 number broker, यहाँबाट हामीले केही त्यस्तो डेटा पाएनौँ है। सो यो फेज वान हामीले नर्मल बाई सेलको लागि देखिरहेको थियौँ। अनि then after एउटा फेज टू आउँछ है। फेज टूमा हामीले सानो धेरै त केही भेटाएनौँ, तर फेज टूमा हामीले के देख्यौँ, जुन एउटा माथिको ट्रेन्ड लाइन है, यो एउटा यो एरिया, त्यस्तै यो एरिया, यहाँको एरिया एन्ड then after यति है। यो कम्प्लिटली तपाईँको एउटा स्टेप के थियो, डाउनवर्ड ट्रेन्डमा लोवर हाई लोवर लो सिरिजको फर्मेसन गरेको थियौँ। भनेपछि कसरी यो एउटा लो बनायो, फेरि हाई बनायो, लो बनायो, फेरि एउटा हाई बनायो, अनि यहाँबाट लोवर हाई लोवर लो सिरिजहरू चलिरहेको थियो। अनि यो फेज टूमा हामीले ब्रोकर होल्डिङलाई क्यालकुलेट गर्छौँ भने यो फेज टूमा हामीले के देखिरहेको थियौँ, 20,000 किता तपाईँको कति नम्बर, 45 नम्बर ब्रोकर अनि 81 नम्बर ब्रोकर, जुन चाहिँ यहाँ चाहिँ हामीले देखिरहेछौँ। यहाँ हेर्न सक्छौँ है। फेज टू मैले खासै यहाँ नोट गरिनँ किनभने देखाउनु पनि छैन है। यहाँ मैले खासै हेर्दाखेरि केही पनि थिएन है। फेज टू जस्ट तपाईँको एउटा नर्मल बाई सेल जोन थियो। अनि यहाँ चाहिँ जस्ट कुन कुन ब्रोकर थियो भने चाहिँ 45 अनि 81 नम्बर ब्रोकर। सो यहाँ पनि मेजर केही पनि थिएन। मेजर चेन्जेस कहाँबाट आयो भनेपछि यो ब्रेकआउट है, यो ठ्याक्कै जुन तपाईँको एउटा ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो, यहाँबाट स्क्रिप्टमा एउटा भयङ्कर चेन्जेस आयो है। यहाँबाट भल्युम पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो स्पाइक भएको थियो भल्युम चाहिँ। सो हामीले यो फेज थ्रीमा कुन टाइम फ्रेमलाई एनालिसिस गर्छौँ भने May 18 to May 27 जुन तपाईँको एउटा फर्स्ट राइज लिएर गएको थियो स्क्रिप्टले। अनि यो फेजमा हामीले के देख्छौँ भने चाहिँ यो चाहिँ एउटा ब्रेकआउट फेज भन्छ। यो चाहिँ के भएको थियो, ब्रेकआउट फेज भएको थियो। अनि यो ब्रेकआउट फेजमा तपाईँको अपरेटर इन्टर भएको थियो। अपरेटर कुन ब्रोकरबाट इन्टर भएको छ भने चाहिँ 41 ब्रोकर नम्बरबाट इन्टर भएको थियो। अनि 1.5 लाख किता जति है ओभरअल बाइङ सेलिङ कतिको थियो म चाहिँ देखाइरहेको छु। ल यो फेजमा यदि हेर्नुहुन्छ भने 1.5 लाख किता जुन मैले यहाँ नोट गरेको थिएँ, ठ्याक्कै कुन टाइम फ्रेममा May 18 to May 27 है। यो टाइम फ्रेममा यदि तपाईँले मेजर बाई सेल हेर्नुहुन्छ भने ब्रोकरमा तपाईँको 41ले राम्रो किता एकुमुलेट गरेको जस्तो छ है। यो टाइम फ्रेममा राम्रो ब्रोकरले अलमोस्ट 3,50,000 किता 41 नम्बरबाट हामीले क्लियरली देखिरहेछौँ। त्यसपछि 63 नम्बर ब्रोकर छ, तर हामीले मेजर ब्रोकरलाई समात्दाखेरि यहाँ चाहिँ 713को बाई छ। त्यस्तै यदि सेल हेर्छौँ भने यहाँ सेलिङ हेर्दाखेरि 2 लाख किता जति है, 2 लाख किता जति हाम्रो 41 नम्बर ब्रोकर है, 41 नम्बर ब्रोकरबाटै हाम्रो कारोबार भएको थियो। सो यो फेजमा होल्डिङ एमाउन्ट क्यालकुलेट गर्छौँ भने 1.5 लाख किता जति होल्डिङ थियो। यो होल्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है हेर्नुपर्ने। त्यस्तै फेज 4 है, यो फेज 4 भनेको जुन एउटा करेक्सन जस्तो लिएको थियो नि, यहाँ चाहिँ तपाईँको स्क्रिप्टले एउटा साइड मोमेन्टम क्रिएट गरेको थियो। अनि यो मोमेन्टम क्रिएट गर्दाखेरि 41 नम्बर ब्रोकरकै है, 41 नम्बर ब्रोकरकै होल्डिङ हामीले देखिरहेछौँ। I guess यसको रेकर्ड मैले लिएको छु, यहाँ चाहिँ हेर्न सक्छौँ एक्ज्याक्टली है, जुन 1देखि लिएर जुन 15 है, जुन चाहिँ यो टाइम फ्रेम छ जुन 1, यो जुन 1देखि लिएर जुन 15 है, मैले यो टाइम फ्रेमसम्म क्यालकुलेट गर्दाखेरि 41 नम्बर ब्रोकरको 731को एक्युरेट हेर्दाखेरि यहाँ चाहिँ बाइङ छ है। त्यस्तै फेज अर्को फेज भनेको फेज 5, यो फेज 5मा यो स्क्रिप्टले तिनवटा है मेजर हामीले तिनवटा क्यान्डलले समात्यौँ। यो तिनवटा क्यान्डलमा हामीले के देखिरहेको थियौँ भनेपछि अझै 80,000 किता है, अझै 80,000 किता 772को रेन्जमा है। यदि यता देखाउँदाखेरि के छ 770को यो है, जुन 16 टु जुन 18 3 दिनको क्यान्डलमा हामीले हेर्दाखेरि यही 3 दिनमा ब्रोकरले मजाले 85 किता जति, 85,000 किता जति अझै पनि उठाएको जस्तो देखिन्छ, जुन चाहिँ 772को रेन्जमा थियो। अनि त्यसपछि आयो स्क्रिप्टको एउटा डाउनफल है, कम्प्लिटली एउटा डाउनफल आउँदाखेरि यो डेट है जुन 19देखि लिएर जुलाई 15 I guess, जुलाई 15सम्म यो चाहिँ तपाईँको यहाँ चाहिँ हामीले मेजर है स्क्रिप्टमा एउटा चेन्जेस हेर्न पायौँ। यो फेजसम्म स्क्रिप्ट चाहिँ एकदमै राम्रो देखिरहेको थियो, हामीले यो फेजसम्म एउटा राम्रो मोमेन्टम समातेको स्क्रिप्ट थियो। त्यसपछि फेज 6मा के भयो, डिस्ट्रिब्युसन फेज आयो। डिस्ट्रिब्युसन फेज आउँदाखेरि 3 लाख किता जति फेरि पनि 693को एरियामा बाई भएको थियो। अनि 5 लाख किता जति यहाँ चाहिँ 687 है यो रेन्जमा के भएको थियो, यो स्क्रिप्टले मेजर एउटा ड्रब्याक देखाएको थियो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 3 लाख किता जति कुन टाइम फ्रेममा जुन 19देखि लिएर है, जुन 19देखि जुलाई 15, जुन चाहिँ यही टाइम फ्रेममा जुन 19 यो टाइम फ्रेमदेखि लिएर जुलाई 15 भनेको यो क्यान्डलसम्म एउटा मेजर ड्रब्याक हामीले देखिरहेको थियौँ। 693को रेटमा 3 लाख किता बाइङ गर्दाखेरि अलमोस्ट एक्स्ट्रा 2 लाख किता है सेलिङ गरेको छ। यहाँ चाहिँ सेलिङमा जाँदाखेरि 2 5 ओभरअल मतलब 536 भनेपछि अलमोस्ट 2 लाख एक्स्ट्रा किता जति सेल गरेको देखिन्छ। भनेपछि यो चाहिँ एउटा डिस्ट्रिब्युसन फेज जस्तो थियो। त्यसपछि आयो तपाईँको एउटा न्यू फेज, जुन चाहिँ तपाईँको एउटा पुल ब्याक एरिया पनि भन्न सक्छ। यो पनि एउटा पुल ब्याक एरिया थियो, तर यो चाहिँ लोवर पुल ब्याक है, लोवर एउटा स्क्रिप्टले यो पोइन्टबाट जुन एउटा हायर हाई हायर लो सिरिजबाट तपाईँको स्क्रिप्टले के गर्यो, lower high lower low series है, यहाँबाट एउटा हाई बनायो, त्यसपछि एउटा लो तान्यो, त्यसपछि हाई बनायो। अहिलेसम्म स्क्रिप्ट के छ, लोवर फेजमा छ है, यो पोइन्टबाट हामीले देखिरहेछौँ। अनि यो होल्डिङ फेजमा हामीले के देखिरहेछौँ, मेजर होल्डिङ छैन है, 25,000 किता जति तपाईँको होल्डिङ देखिरहेको थियो 640को रेन्जमा। सिमिलर 63 नम्बर ब्रोकर जुन हामीले यो पोइन्टमा कुरा गरेको थियौँ, यहाँ पनि तपाईँको 580को जोनमा बाइङ भएको देखिन्छ। अनि 640लाई कम्पेयर गर्दाखेरि स्क्रिप्ट अलरेडी धेरै लो आइसकेको छ 640को जोनबाट, भनेपछि 580 भनेपछि यो ब्रोकरसँग अझै थोरै किता बाँकी होला भनेपछि एउटा मेजर पुलब्याक आउँदाखेरि यो स्क्रिप्टलाई सेलिङ गर्न पनि देख्न सकिन्छ है। सो फेज 7 यो छ। अनि फेज 7को पनि रेकर्ड हामीले हेर्दाखेरि ठिक छ, फेज 7को रेकर्ड हेर्दाखेरि यही कुरा हामीले गऱ्यौँ। 25,000 किता जति 41 नम्बर ब्रोकर र 63 नम्बर ब्रोकरको 23,000 किता जति देखिन्छ यो पोइन्टबाट। And then after final phase जुन चाहिँ अहिले हामीले करेन्ट सिनेरियोमा हेर्दाखेरि यो फेजमा मेजर चाहिँ हामीले यसमा एउटा मेजर है फेरि पनि सेलिङ जस्तै देख्यौँ है, जुन चाहिँ यहाँ चाहिँ एउटा मेजर सेलिङ जस्तो देखिन्छ यो पोइन्टमा। कुन डेटबाट भनेपछि अहिलेसम्मको यो जुलाई 23 टु अगस्त 7 है, जुलाई 23 टु अगस्त 7मा जुन हामीले एउटा फेज देखिरहेछौँ, यहाँ क्लियरली हेर्न सक्छौँ है। यो क्लियरली हेर्दाखेरि हाम्रो के थियो भनेपछि 1,24,000 किता मजाले सेलिङ भएको छ। मिनवाइल बाइङको स्ट्याटिक्स हेर्दाखेरि बाइङमा केही पनि छैन है, जम्मा 22,000 किता जति छ। ओभरअल सेलिङ नै हामीले यहाँ चाहिँ क्लियरली देखिरहेछौँ, सेलिङ गरेको छ। अनि करेन्ट सिनेरियो यही भयो ओभरअल। अब स्क्रिप्टलाई कम्पेयर गर्दाखेरि सबै कुराहरू क्यालकुलेट गर्दाखेरि I guess लास्टमा हामीले यो पोइन्टमा हेर्दाखेरि के देखिरहेछौँ भनेपछि यदि अहिलेसम्मको जुन अपरेटर एन्ट्री भएको मे 18 टु आजको डेटसम्म।
है। यो ब्रोकरले अलमोस्ट मलाई लाग्छ 13,76,000 जति भनौँ, 13,77,000 किता जति सेलिङ गरेको छ भनेपछि बाइङमा हेर्दाखेरि अलमोस्ट उत्तिकै तपाईँको के छ 13,80,000 किताब जति बराबरको भनेपछि अलमोस्ट 2-3 हजार किताब जति अब यो ब्रोकरसँग होल्डिङ जस्तो देखिन्छ। बट एट the conclusion हामीले के देखिरहेको छौँ, यो अपरेटरले कम्प्लिटली स्क्रिप्टलाई एक्जिट गरिसकेको जस्तो छ है। अनि स्क्रिप्टलाई एक्जिट गर्दाखेरि हामीले बाई सेल रेकर्ड कम्पेयर गर्दाखेरि बाई तपाईँको कति छ, 717को एरियामा बाई गरेको छ भनेपछि 702 है, 718देखि लिएर यो सिनेरियो हामीले कम्प्लिट गर्दाखेरि हामीले एउटा के पायौँ फेज भनेपछि यो फेजमा हामीले के पाइरहेछौँ, मैले नोट डाउन पनि गरेको छु। करेन्ट सिनेरियोमा कन्क्लुजनमा हामीले के देखिरहेको छौँ, अपरेटरले एक्जिट गरेको जस्तो देखिन्छ। अनि एट अ लस्ट अफ तपाईँको पर किता 16.634 यो एरियामा अपरेटरले अलमोस्ट लसकै जस्तो सिनेरियो देखिन्छ एन्ड अपरेटर एक्जिट जस्तो देखिन्छ है। सो यो पोइन्टमा हामीले खासै यदि अब एउटा मेजर राइज आउँछ भने एउटा नयाँ ब्रोकरको इन्ट्री भयो भने that's a different opinion है। अहिलेको लागि के छ, यो स्क्रिप्टले यदि मलाई कन्क्लुड गर्नु पऱ्यो भने यो एरियाबाट अल टाइम लोबाट केही राइज आउन सक्छ, किनभने मेजर अहिले कुनै एउटा ब्रोकरको एग्रेसिभ एन्ट्री छैन। अनि एउटा स्क्रिप्टले यो स्क्रिप्टले एउटा नर्मल सिनेरियोमा बिहेभ गर्छ, नर्मल तपाईँको स्क्रिप्ट जस्तो बिहेभ गर्छ, किनभने मेजर होल्डिङ कसैको छैन। यदि स्क्रिप्टलाई डाउन नै लगाउनु पर्ने छ भने चाहिँ अप धेरै सेलिङ चाहिन्छ। जस्तै हामीले सिओआरबिएलमा स्क्रिप्टलाई के देखेको थियौँ भने चाहिँ अपरेटरसँग मजाले किता थियो अनि त्यो लगातार डाउनफल दिँदै जाँदाखेरि एउटा मजाले डाउनफल आएको थियो। सो यो फेजबाट हामीले हेर्छौँ भने नर्मल जस्तो बिहेभ गर्छ स्क्रिप्टले, त्यस्तो खासै डराउनु पर्ने सिनेरियो देखिन्न। जुन एउटा अल टाइम लो यो एरिया मैले भनिरहेको छु अहिलेसम्मको यो एरिया है, यो एरियाबाट स्क्रिप्टले पटक पटक रियाक्ट गरेको छ 550को एरिया है। सो यो एरिया हाम्रो लागि एउटा राम्रो सपोर्ट हुनसक्छ है। यो एरियामा के छ, 555को एरिया है, यो एरियामा एउटा राम्रो रियाक्सन दिन सक्छ, एकुमुलेसन जस्तो देखिरहेछौँ हामीले। सो यो स्क्रिप्टले आउने टाइममा एउटा यो पोइन्टबाट एउटा फेरि पनि केही राइज लिएर जान सक्छ है। तर अहिले के छ, यो स्क्रिप्ट एउटा साइडवेज मोमेन्टममा बसेको छ, साइडवेज मोमेन्टममा बसेको छ र स्क्रिप्टले एउटा नर्मल सिनेरियो जस्तो एक्ट गर्छ। त्यही भएर आउने टाइममा स्क्रिप्टमा एउटा नर्मल हामीले बाई सेल चाहिँ हेर्न सक्छौँ। त्यस्तो डराएर एक्जिट गर्नुपर्ने अब केही पनि छैन। अब मेजर प्रब्लम को कोलाई भएको होला भनेपछि यदि तपाईँले यो एरियामा उठाउनु भएको छ भनेपछि यो जो पनि 750 भन्दा माथि उठाउनु भएको छ अहिलेलाई स्क्रिप्टले के गरिरहेछ, रिजेक्सन बनाउँछ है। यो स्क्रिप्टले के गर्छ, रिजेक्सन बनाउँछ। अनि सपोर्ट चाहिँ मैले भनिसकेँ 550को एरिया। त्यस्तै यदि स्क्रिप्ट माथि गयो भने रिजेक्सन एरिया कुन कुन एरियाले बनाउन सक्छ भनेपछि यो 670को एरिया चाहिँ मेजर एउटा रिजेक्सन एरिया जस्तो देख्न सक्छ, किनभने यतातिरको धेरै क्यान्डलहरूको रेसिस्टेन्स, यहाँको तपाईँको सपोर्ट, यहाँको सपोर्ट रेसिस्टेन्स, त्यसपछि यहाँको सपोर्टहरू, यहाँको रेसिस्टेन्स, त्यसपछि यहाँ पनि तपाईँको स्क्रिप्टले के गरेको थियो, यो एरियामा रिजेक्सन जस्तो बनाएको थियो। सो ओभरअल यो स्क्रिप्टलाई कन्क्लुड गर्दाखेरि एउटा यो जोनमा बस्दाखेरि 550देखि लिएर 670को एरियामा बस्दाखेरि हामीले केही प्रफिट एन्ड लसको इन्टेक हेर्न सक्छौँ, केही एउटा मोमेन्टम हेर्न सक्छौँ। तर एकैचोटि एउटा जस्तो तपाईँले भन्नुहुन्छ ह्युज राइज जान्छ है, ह्युज राइज यो पोइन्टबाट यसरी जान्छ भनेर त्यो चाहिँ अहिले पोसिबल देखिन्न। भनेपछि जस्ट यदि तपाईँसँग स्क्रिप्ट छ भने यो माथिको टार्गेट राखेर तलको एरियामा बाई गर्न सक्नुहुन्छ विथ the stop loss. 550भन्दा तल गयो भने स्टप लसको लागि कन्सिडर गर्नु होला है। यति नै देखिन्छ स्क्रिप्टमा। सो कन्क्लुड गर्दाखेरि यो स्क्रिप्टलाई हामीले यसरी कन्क्लुड गर्न सक्छौँ। मेजर केही पनि छैन। अनि अहिलेसम्मको यो एरियाबाट पुल ब्याक आइरहेछ 550को एरियाबाट। सो यो एरियामा आउँदाखेरि थोरै बाइङको लागि हेर्न सक्नुहुन्छ अनि माथि जाँदाखेरि सेलिङको लागि कन्सिडर गर्न सक्नुहुन्छ है। सो मेरो साइडबाट स्क्रिप्टको एनालिसिस यति थियो। अनि फेरि पनि अरू कुनै स्क्रिप्ट चाहिन्छ भने वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि इनकेस कसैलाई मेरो मेन्टरसिप चाहिन्छ भने म वाट्सएप नम्बर सेयर गरिदिन्छु। ल, कसैलाई मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु छ भने 9705251025, this would be my number है। कसैलाई कन्ट्याक्ट गर्नु छ भने वाट्सएपमा यहाँ चाहिँ तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र नेक्स्ट स्क्रिप्ट कुन चाहिन्छ कमेन्टमा लेख्नु होला।